उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई, दाइहरूलाई सम्पूर्णमा जय मङ्गोल।
जय मङ्गोल।
आज हामी चाहिँ चितवन जिल्लाको यो जिल्ला कार्यालयमा भेटघाट कार्यक्रम भइरहेको छ। विशेष गरी हामी चाहिँ हिजो बागमती प्रदेश सभाको निर्वाचन कार्यालयमा आउने सिलसिलामा आज चितवन जिल्लाको यो कार्यालयमा पनि एउटा भेटघाट हुने कार्यक्रम जुरेको छ। यसमा मलाई धेरै खुसी लागिरहेको छ। हामीसँग समय पनि एकदमै थोरै रहेकोले म अलिकति मात्रै हुन्छ है त।
खिच्ने मात्रै।
हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको महान मङ्गोल दर्शनले गर्दा नै आज हामी पूर्वदेखि पश्चिम जहाँ पुगे पनि एउटा मङ्गोलमय भावनाले चाहिँ जोडिएको यो नाताहरू चाहिँ अचम्म बढिरहनेछ।
फोटो मेरो पनि खिचिदिनु होला है एउटा
किनभने हामी हिजोको दिनमा मङ्गोल दर्शन थाहा नपाउँदाखेरि चाहिँ हामी कोही कता कोही कता विभिन्न समुदायहरूमा विभाजित भएर चाहिँ नचिनिरहेको अवस्थामा आज त्यो टुटेको सम्बन्धहरूलाई पनि जोड्ने एउटा मौका पाएको छ। हामी यसरी एउटै हलभित्र एउटै घरको पारिवारिक त्यो वातावरणमा चाहिँ हामी यसरी भेट्ने र हाम्रो हक अधिकार र अस्तित्वको कुराहरू गर्ने एउटा त्यो अवसर जुटेको छ। यो सब के कारणले भएको हो भने हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको महान मङ्गोल दर्शनले गर्दा नै आज हामी यो देशमा एकबद्ध भएर एकजुट भएर चाहिँ मङ्गोल अस्तित्वको लागि हामी यसरी लडिरहेको छौँ। र विशेषतः हामी आज यहाँ आइपुग्नुको एउटा रिजन चाहिँ के हो भने हामीलाई चाहिँ यो नेपालको संविधानले अथवा नेपालमा जति पनि कथित विभिन्न दलहरू छन् त्यो ठुलो बनाउँदा दलहरूले चाहिँ हामी जति पनि 2074 सालमा चाहिँ हामीले राष्ट्रिय दलको त्यो मान्यता प्राप्त नगरेको विभिन्न दलहरूलाई चाहिँ एउटा हाम्रो चाहिँ निर्वाचन आयोगमा जुन चुनाव चिन्ह दर्ता भएको थियो त्यो दर्ता भएको चुनाव चिन्ह चाहिँ नदिने भनेर जुन किसिमको त्यो 2073 को दफा 26 को उपदफा 6 एन लगाएर चाहिँ त्यो लगाएर चाहिँ हामीलाई हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले नदिने भनेर त्यो समाचारहरू बाहिरिसकेपछि हामीले चाहिँ अब एक किसिमको हामी वैचारिक क्रान्तिमा चाहिँ हिँडिरहेको, वैचारिक लडाइँमा चाहिँ होमिरहेको हामी मङ्गोल नेसनल अर्गनाइजेसनका जति पनि नेता कार्यकर्ताहरू शुभेच्छुकहरू चाहिँ एउटा दबाबमूलक कार्यक्रम शान्तिपूर्ण ढङ्गले चाहिँ गर्नुपर्छ। हामीले विभिन्न जिल्ला निर्वाचन कार्यालयहरूमा पनि देशभरि नै त्यो ज्ञापन पत्र बुझाइरहेको छ। हामीले चाहिँ पाउनुपर्छ। जनताले चाहेको चिन्हमा जनताले रोजेको दललाई चाहिँ हामीले यो लोकतान्त्रिक मुलुकमा चाहिँ हाम्रो त्यो जनताले रोज्न पाउनुपर्छ भन्ने त्यो अधिकारलाई चाहिँ पाउनका लागि हामी हिजो फेब्रुअरी 22 तारिकको दिन बागमती प्रदेशको निर्वाचन कार्यालयमा ज्ञापन पत्र बुझाउने त्यो सिलसिलामा चाहिँ हामी हाम्रो अब प्रदेशको राजधानी हेटौँडा हुँदै आज यो चितवन जिल्लाको यो कार्यालयसम्म चाहिँ हामी आइपुगेको छौँ। यसरी नै पछिल्लो दिनहरूमा चाहिँ हामी विभिन्न जिल्लाहरूमा चाहिँ यसरी हाम्रो मङ्गोलमय भावनाले जोडिएको नाताहरूलाई चाहिँ आगामी दिनहरूमा पनि निरन्तरता दिँदै हामी यो मुक्तिको महान यात्रामा सबैजना लागिराख्नुपर्छ, एकजुट भइराख्नुपर्छ। र विशेषतः आज हामीलाई यसरी चितवन जिल्ला सभाले कार्यालयमा बोलाउनु भएर भेटघाट कार्यक्रम तथा स्वागत कार्यक्रम राख्नु भएको छ। यहाँहरूप्रति म धेरै आभारी छु र तपाईँहरूलाई पनि भोलिको दिनहरूमा हाम्रो जिल्लामा पनि यसरी आउनका लागि चाहिँ एउटा निमन्त्रण गर्दै अहिलेलाई भने हामीसँग एकदमै समय पनि थोरै रहेकोले सबैजनालाई जय मङ्गल भन्दै हाम्रो यो मुक्तिको यात्रालाई चाहिँ हातमा हात काखमा काख मिलाएर हाम्रो जुन यो देशमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको यो अवधारणा चाहिँ हामीले अब व्यावहारिक रूपमा उतार्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ आगामी आउने चुनावहरूमा चाहिँ हाम्रो मङ्गोलहरूको सरकार बनाउने प्रतिबद्धतामा चाहिँ हातमा हात काखमा काख मिलाएर अगाडि बढ्नुपर्छ र त्यो किसिमको ऊर्जा, त्यो किसिमको शक्ति र हौसला चाहिँ हामी यसरी नै मिलेर अगाडि बढ्दै जानुपर्छ भन्दै अहिलेलाई भने मेरो केही दुई चार शब्दहरू यहाँनिर अन्त गर्दै सम्पूर्णमा बिदाईको जय मङ्गोल ट्याक्न चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल।